आयो भने राजा फाल्दाखेरि 17,000 मरे होइनन्, फेरि 17,000को ज्यान लिन चाहनुहुन्छ तपाईँ?
ओ बहिनी,
कसले मारेको?
राजा शासन फाल्दा होइन।
कसले मार्यो? कसैले नेतृत्वमा त मर्या होला नि, कसैको नेतृत्वमा त मर्या होला नि।
मान्छे न्याय पाएको छैन राजा लिने मेन न्याय पाउनु पर्यो नि त, न्याय नपाए कसरी मारेको मान्छेको यत्रोजना।
एउटा कुरा मलाई यो पत्रकारहरूको
मैले बुढी आमाले एउटा कुरा सम्झाउन चाहने, ए बुढी आमा, हिजो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी उठेको हो कि नै?
ऊ आफै गैर कानुनी।
राष्ट्रको चौथो दल भएको हो कि नै? केही गर्यो? केही गरेन नि। यही संविधानले गर्दा केही गर्न। हिजो 32 सिट ल्याउने माओवादीको नेता प्रचण्ड प्रधानमन्त्री भयो कि नै? यही संविधानको दुरुपयोगले गर्दा त्यो प्रधानमन्त्री भयो। यदि यो संविधान संशोधन भएन भने देश फेरि खाल्डोमा जान्छ, यो म लेखेर दिन्छु। त्यसैले संविधान संशोधन गर्नतिर लाउनु, संविधान संशोधन गरेर अगाडि बढ्नु, यही हो हाम्रो माग। अनि भ्रष्टाचारलाई कारवाही गर्नु, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागू गर्नु। मेरो देश रोइरहेको छ, यो रोइरहेको देशलाई हँसाउने काम हामी सबै नेपालीको याद राख्नु। तपाईँको बुढी आमा, तपाईँको ल्याकत छैन भने संविधान संशोधन गर्ने, तपाईँ हट्नुहोस्, पदबाट छोड्नुहोस्। हामी जस्ता, म जस्ता युवा आउँछन्, म आउँछु, म जस्ता युवाहरू सबै आउँछन्, देश बनाउँछन्, तपाईँ हट्नुहोस्।
तपाईँ एउटा कुरा भन्नु त, अहिलेको प्रधान सम्मान छ,
बहिनी, हेलो, ओ बहिनी, अलिकति
बुवा सुन्नु, तपाईँ हामीभन्दा एकदम अग्रज हुनुहुन्छ
हामीलाई सम्मान छ।
अलि बिचमा आउनु यता, अलि साइडमा, अलि साइडमा आउनु।
तपाईँ, तर तपाईँले बुझ्नु भएको छैन कि भोलि राजा आयो भने राजा फाल्दाखेरि 17,000 मरे होइनन्, फेरि 17,000को ज्यान लिन चाहनुहुन्छ तपाईँ?
ल ल ल ल ओ बहिनी,
कसले मारेको?
राजा शासन फाल्दा होइन।
कसैले नेतृत्वमा त मर्या होला नि, कसैको नेतृत्वमा त मर्या होला नि।
मान्छे न्याय पाएको छैन राजा लिने मेन न्याय पाउनु पर्यो नि त, न्याय नपाए कसरी मारेको मान्छेको यत्रोजना 70-80जना।
एउटा कुरा मलाई यो पत्रकारहरूको गाउँघर, गाउँघरको अवस्था के छ त्यहाँ गएर रिपोर्टिङ गर्नु एकचोटि। गाउँघरमा कति
गाउँघरमा रेकर्ड गर्नु भने
गाउँघरमा गएर यो लाइभ गर्नु, के समस्या छ त्यहाँ गएर हरेक गाउँमा, अनि थाहा लाग्छ कि यहाँ के राजा चाहियो कि चाहिएन। विकास केही भएको छैन, 0%।
तपाईँको माग चाहिँ के हो? माग तपाईँको यहाँ बस्नु भएको छ, माग के हो तपाईँको चाहिँ?
माग के, माग भनेको यो देश पुरै स्वतन्त्र और विकसित हुनु पर्यो।
जेनजी हो, जेनजी।
जन
तपाईँ जेनजी होइन?
कुन पुस्ता, कुन प्रकारको जेनजी हो तपाईँ?
हामी युवा
कुन जेनजी हो तपाईँ चाहिँ?
एकदम
जेन जेड हो, जेन जेड फ्रन्ट लाइनर, ठिक छ नि।
2.0 2।
यो 0-0 हुँदैन भाइ, यो हामीले सबभन्दा ठुलो गल्ती यहाँ पत्रकारको हो, किनकि यो नामाकरण गर्ने होइन, युथलाई नामाकरण कुनै पोलिटिक्स जस्तो।
तपाईँको मेन मुद्दा के हो त्यो भनिदिनुहोस् न, माग के हो तपाईँको?
अरे एकजनाको माग हुन्छ, देशकै माग राखौँ न। यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ त हुनुपर्छ, राइट टु रिकलको नियम ल्याउनुपर्छ।
हुनुपर्छ। हेर्नु, राम्ररी ध्यान दिएर
मेरो घर
यो त सम्भवै छैन भनिसक्यो त,
हेर्नु।
किन सम्भव छैन?
किन सम्भव छैन?
के छ यहाँ?
किन सम्भव छैन?
Nothing is
कसरी
सुन्नु सुन्नु,
impossible.
सम्भव छ भन्नु?
Hello,
तपाईँ
अहिलेको यो
nothing is impossible.
कसरी सम्भव छ भनिदिनुहोस् न त ल।
सरकार सुन्नु, यो सुशीला कार्की बुढी आमाको सरकार छ नि जुन, यो सरकारलाई पनि हाम्रो यो अहिलेको संविधानले दिएन। संविधानको धारा 132 को उपधारा 2 मा गएर हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीश कुनै पनि सरकारी पदमा हुन पाउँदैन, यो कुरा बुझ्नु होला।
अरे गुन्डा शैलीमा यहाँ मन्त्री बन्न पाइन्छ भने प्रत्यक्षकारी प्रधानमन्त्री बन्न पाउँदैन?
त्यो त आन्दोलनले ल्याएको हो नि त प्रधानमन्त्री, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
गुन्डा शैलीमा यहाँ प्रधानमन्त्री बनिन्छ, जसको लाठी उसकै भैँस छ यहाँ।
ती मासु हाते भेडा हुन्, जेनजी होइनन्।
सुन्नु न, सुशीला कार्की आउनुभयो त्यो त तपाईँहरूको आन्दोलनले ल्याएको होइन त, त्यो त
हजुर,
छैन छैन, त्यसले जवाब दिनु म्याडमले।
आन्दोलनको माग हो नि त।
के अरे?
जस्तो सुशीला कार्की प्रधानमन्त्रीमा आउनुभयो त्यो त आन्दोलनको मागमा पुगेको हो नि त।
होइन, त्यो एनजिओको बाहिरी, त्यो एनजिओ आइएनजिओको बारवाडा फाउन्डेसनको माग हाम्रो होइन, बुझ्नुभयो?
तपाईँले स्वतन्त्रता छ नि यो पत्रकार के गर्ने?
हामीले चाहेको भनेको युवा पिँढी, म जस्ता म आउनुपर्छ, म जस्ता हजारौँ आउनुपर्छ भनेर आन्दोलन गरे हो, भ्रष्टाचार अन्त्य होस् भनेर हामीले उ गरे हो। अनि हामीले आन्दोलनमा ढुङ्गा पनि उठाएनौँ, ती भनेका पार्टीका झोले कार्यकर्ताले ढुङ्गा हानेका आएर, बुझ्नुभयो? यो सिंहदरबार जलाउने, अदालत जलाउने, सबै जलाउने पार्टीका झोले कार्यकर्ता हुन्, हामी होइन, बुझ्नुभयो नि?
अरे बाबा, जब अत्याचार बढ्छ नि त सोनाको लङ्का जल्याछ।
अनि अर्को कुरा म खुलाउन चाहन्छु,
तपाईँलाई चाहियो भने होइन, त्यो फोटो सुद्धा पनि देखाइदिन सक्छु क्या म होइन।
पार्टीका झोले कार्यकर्ताहरू,
सिंहदरबारबाट एउटाले
यहाँ हेराउनु ओ त मसँग एउटा भिडियो छ, सिंहदरबारमा त्यही मान्छे छ जुन सांसदमा छ।
पार्टीका झोले कार्यकर्ताहरूले होइन पछाडिबाट ढुङ्गा हानेर ती देशमा रहेका बालबालिकाहरूलाई जाऊ तिमीहरू प्रहरीसँग भिडाऊ केही हुन्न भनेर उनीहरूले तिनीहरूलाई उचालेर पछाडिबाट ढुङ्गा हानेको मैले खुदै देखेको छु। ती जटा पालेका, ट्याटु हानेका त्यस्ता त्यस्ता झोलेहरू थिए। अनि बिचरा प्रहरीले के गर्नु, बिचरा प्रहरीले त ढुङ्गा हानेपछि आफ्नो सुरक्षा त गर्न पर्यो, आफ्नो के अरे कर्तव्य त निर्वाह गर्न पर्यो, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न न सरकारले खटाएको प्रहरीलाई, हो कि नै भन्नुहोस् त? अनि गोली चलाउँदाखेरि तिनीहरू हान्दा बिचरा अबोध बालबालिकाहरू मरे, प्रहरीको केही दोष छैन, सबै दोष भनेको ती नेता कार्यकर्ताको दोष हो, भेडाहरूको दोष हो, बुझ्नुभयो?
कुन चाहिँ नेताको दोष हो भनिदिनुहोस् न ल।
एमाले काङ्ग्रेस माओवादी तीन पार्टीकै दोष हो।
जस्तो आज विराटनगरमा महेश बस्नेतमाथि होइन,
अनि मलाई अर्को कुरा चाहिँ यो माओवादी छ नि जुन पार्टी, यसलाई देख्ने बित्तिकै रिस उठ्छ प्रचण्डलाई, बुझ्नुभयो?
रातो मसी दलेको कुरा त सबैले थाहै होला नि। आज किन किन ठोक्छ नि यो काठमा, यो तिनवटा जिल्लाबाट बाहिर हेरेर
यो चोरले 17,000 मारेर होइन आफू लुकेर 17,000 जनताको बलि चढाएर अहिले आएर फेर यो देशलाई खोक्रो बनाएर छोडेछ त्यसले।
तीनटा जिल्ला बाहेक होइन, काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक ऊ अरू ठाउँमा जाओस्, उसलाई लखेट्छ।
त्यसले गर्दाखेरि हरेक
अब माग भन्छु उहाँ साथीलाई के माग छ मेरो।
जनताका छोराछोरीहरू टुरा भएका छन्। थाहा छ तपाईँहरूलाई?
अब जवाफ
आमा बुवा हुँदा हुँदै के अरे आमा बुवा हुँदा हुँदा छोराछोरी टुरा भएका छन्। आमा बुवा विदेश कमाउन जान्छन्, बिचरा छोराछोरीहरू नेपालमा टुरो भएर बस्न परेको छ। यो त प्रचण्डले भोगेको छ। त्यसका नाति खनाति बनाति ज्वाइँ इष्टमित्र सबैलाई गएर हुलेको छ, पदमा हुलेको छ। त्यो प्रचण्डे डाका चोर, त्यसलाई त मैले त्यसलाई होइन सपनामा हजारचोटि मारिसकेँ होला हौ।
तर सुन्नु न, तपाईँले प्रचण्डको कुरा गर्दै गर्दा अस्ति भर्खरै प्रचण्डले एउटा कार्यक्रममा के भन्नुभयो भनेदेखि, सुन्नु न, के भन्नुभयो भनेदेखि जेनजी जुन राष्ट्रपतिसँग वार्तामा जाने दुई चारजना जेनजीहरू आफ्नै पार्टीमा आइसकेका छन्।
त्यो छेपारो हो, छेपारो।
हिजो पनि 1000 भन्दा बढ्ता जेनजीहरू उहाँको पार्टी प्रवेश गर्नुभएको छ।
सुन्नुहोस्, एउटा यसको एन्सर मसँग छ।
तपाईँहरू एकजुट हुन नसक्नु भएको हो त?
त्यो वार्तामा गएका भनेका झोले हुन्।
ल ठिक छ, एकछिन त, एकछिन त, एकछिन एकछिन एकछिन।
जेनजीले विराटनगरमा
हुनुभएको थियो भनेदेखि जेनजी
विराटनगर।
अनि त्यसलाई त्यो डाकालाई
2.0 तपाईँहरू कुन जेनजी हो
हामी राष्ट्रभक्ति
त्यो
पालै पालो पालो
जेनजी हो,
चोर डाकालाई होइन,
पालै पालो बोल्नु, पालै पालो बोल्नु न,
तपाईँहरू किन एकजुट हुनु?
त्यहाँनिर अहिले यत्रो
पालै पालो बोल्नु न,
हाम्रो विचार एकजुट छ।
भइरहेछ देशमा, त्यो यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ,
हेर्नु, मान्छे सँगै हिँडेर एकजुट हुँदैन के।
पालै पालो बोल्नु त, पालै पालो बोल्नु के।
त्यहाँबाट त्यहाँ, त्यो चरा उडा जसरी उडेर बसेर त काम लाग्दैन नि त।
हाम्रो सोच भनेको एउटै छ के, बुझ्नुभयो कि नै?
त्यसले हामीलाई गुन्डुमा आइज कालो मोसो दल्छु भने होइन, हाम्रो जेन्जीको टोलीले नै देखाइदिरहेछ त, जहाँ गयो त्यहीँ त्यसलाई ढुङ्गा मुढा।
हाम्रो सोच भनेको के छ भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारीको जरैदेखि अन्त्य, त्यो सोच हो।
अब काठमाडौँको पालो हो, अब काठमाडौँमा नि साँच्ची तिमीहरू त्यसरी आइस भन्युमा त तिमीहरूको मुखमा कालो मोसो दलेर भगाउने काम यो आर्यन अधिकारीको, यति चाहिँ सम्झिराख।
मान्छे सँगै हिँड्दैमा एकजुट भएको मानिँदैन क्या, विचार मिल्नुपर्छ। यदि तपाईँ र म सँगै हिँडेछौँ तर तपाईँ र मेरो विचार मिलेको छैन भने त्यो मिलेको हुँदैन, बुझ्नुभयो नि? यदि विचार मिल्यो भने होइन, सँगै हिँडे पनि यदि टाढा टाढा छौँ भने पनि विचार मिल्यो भने एकजुट भइन्छ। त्यसैले हाम्रो जेनजीको विचार माग भनेको भ्रष्टाचारको अन्त्य, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग, मेरो देशलाई न्याय दिने, नेपाललाई न्याय दिने। नेपाल कसरी अन्याय परेको छ भन्दा भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर मेरो देश अन्यायमा परेको छ, मेरो देशमा आज रगत बगेको छ, मेरो देश ध्वस्त भयो। के कारणले भन्दा यिनै भ्रष्टाचारी कारणले। बुझ्नुभयो तपाईँ?
तपाईँहरू जेनजी एकजुट नभए पनि विचार मिल्ने बित्तिकै हुन्छ भन्नुभयो नि।
विचार मिलेछ, विचार मिलेछ।
जुन प्रश्न तपाईँले जवाफ दिनुभयो त्यसैमा मैले के भन्यो भनेदेखि तपाईँहरू त विचार मिल्छ त प्रचण्डले पनि त हामी त जेनजीको माग मुद्दा समेटेर हिँड्छौँ भनिरहनु भएको त होइन र?
त्यो छेपारोको के भर
सुन्नुहोस् न,
अब एमाले पनि त्यही भनिरहनु
माओवादीमा गए
सुन्नु त, तपाईँले त कस्तो माओवादी माओवादी त्यही प्रचण्डेको कुरा गर्नुभयो क्या,
भयो, तपाईँहरूको विचार त मिल्यो होइन र?
अनि
त्यसले नै पठाउनु भएको छ क्या हो?
उहाँले प्रचण्डको कुरा निकाल्दाखेरि
उहाँले नै पठाउनु भएको क्या हो?
अगर यहाँ
त्यही क्वेसन मात्र
सुन्नु सुन्नु,
प्रत्यक्ष अगर लिडर राम्रो भएको
सोधिराख्नु भएको छ, प्रचण्डेको
त्यो प्रचण्डे भनेको
भए नि प्रचण्डलाई आज होइन 10 वर्ष पहिला जेल गरेर फाँसीको सजाय हुनुपर्ने मान्छे हो
बारेमा मात्र सोधिराख्नु भएको छ।
तपाईँहरू
त्यो।
त्यो यो केपी
एउटा जवाफ दिनुहोस्।
हामीलाई पार्टीसँग मतलब छैन, हामीलाई हाम्रो उयो चाहियो त्यति मात्र हो, हामीलाई न्याय चाहियो त्यति मात्र हो।
पार्टीसँग मतलब छैन, हामी स्वतन्त्र हो, हामीले स्वतन्त्र हो, पार्टीसँग न्याय चाहियो के, बुझ्नुभयो?
तपाईँहरू अब कसरी एकजुट बन्नुहुन्छ त त्यो बताइदिनु।
हामी एकजुटै छौँ के। पार्टीका झोलेहरू बिचमा आथे आन्दोलनमा घुसपेट भएर वार्तामा पनि गए होइन, तिनै पस्यो होलान् माओवादीको उसमा। हामी जेनजी स्वतन्त्र उभिएकाहरू बाटामा आएका छौँ, हामीले विरोध गरेकै छौँ। यो सरकारको पनि हामी विरोधी नै छौँ, किन भन्दा यो सरकारलाई हामी जेनजीले ल्याएको होइन, यसको कुनै ऊ छैन। भ्रष्टाचारलाई कारवाही गर्न पर्थ्यो, आज एउटा भ्रष्टाचारीले समात्न सकेको छैन। हिजो देउवाको घरमा त्यत्रो पैसा मुठा मुठा भेटेको यही क्यामेराले खिचेको हो कि नै? हिजो यही क्यामेरामा छरपट छ, एआई भनिदिन्छ। त्यसमा त त्यो एआईको सरकार हो नि, एआईको राज्य गर्न जाओस् न, नेपालमा किन आएछ? त्यो एआईको सरकार हो। त्यसले भिडियोमा खुद छ कि प्रमाणित छ कि पैसा जलेको, त्यत्रो पैसा कहाँबाट आयो त्यो सेरेको घरमा? भन्नुहोस् त मलाई, त्यो भगभगेको घरमा त्यत्रो पैसा कहाँबाट आयो? कहाँबाट ल्यायो त्यसले? हामी जस्ता जनताले उठाएको करको दुरुपयोग गरेर ल्याएको होइन? तपाईँ भन्न सक्नुहुन्छ?
गृहमन्त्रीले पहल नगरेकाले, गृहमन्त्रीको कमजोरीका कारणले जुन भ्रष्टाचारीहरूलाई समात्नु पर्ने थियो, जुन हत्याराहरूलाई समात्नु पर्ने थियो, उहाँहरूलाई समातेन भन्ने कुराहरू आइरहेको छ। के साँच्चीकै तपाईँहरूले नि बनाउनु भएको गृहमन्त्री प्रधानमन्त्री भन्ने छ होइन?
हामीले बनाएको होइन, यो मैले कुरा क्लियर हुन्छ, हामीले बनाएको त्यो आइएनजिओ एनजिओको सरकार हो, हाम्रो सरकार होइन।
उहीसँग सोध्नु कसले बनाएको तपाईँलाई, कसको सिग्नेचरमा बनायो तपाईँ सोध्नु न।
होइन, हामीले बनाएको
उसलाई उहाँलाई बनाएको भए भने त्यतिखेरमा लाइभ गर्थ्यो नि हामी।
हामी घाइते कसैले नि।
वार्ता टोलीमा त सरकारसँग त गएको छ नि त जेनजी टिमहरू।
छैन के। ए भगवान्को,
तपाईँहरूले जस्तै सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतका यिनीहरूलाई तपाईँहरू जेनजी मान्नुहुन्न?
ए भगवान्को, सुन्नु सुन्नु, त्यो सुदन
त्यो दुईजना मात्रै जेनजी।
उहाँहरू लगायतका वार्ता टोली जुन बन्नुभएको थियो उहाँहरूलाई तपाईँहरू जेनजी मान्नुहुन्छ कि मान्नुहुन्न?
सुन्नु,
28 वर्ष मुनिका मान्छेहरू विदेशमा छ कि के हो?
सुदन गुरुङ भन्ने होइन, सुदन गुरुङ भन्ने जेनजी हुँदै होइन। एक त 38 वर्षको, त्यो कति वर्षको हो। अनि अर्को मिराज ढुङ्गानाको कुरा रह्यो, त्यो मिराज ढुङ्गाना माओवादीको प्रचण्ड चाहिँ हो। हिजो लुकेर बस्ने बिचरा बालबालिकाहरूलाई आन्दोलन गर्न पठाउने, मार्न पठाउने, आफू लुकेर बस्ने, अहिले आएर चाहिँ नेतृत्व वार्तामा गरेर सुहाउँछ
हेर्नु, एउटा कुरा भन्नु, यो जेनजी छ नि, तपाईँ सुन्नु
ए भनेपछि जुन वार्ता टोली जेनजीको भनेर बनाएको थियो उहाँहरूलाई तपाईँहरू मान्नुहुन्न?
होइन। ए त्यो प्रधानमन्त्री बनाउने बेला कोहीसँग घाइतेसँग सम्मान गर्न आए? कोही आए? घाइतेको मर्म बुझे?
म यो पोइन्टमा एउटा कुरा भने ल है, हेर्नुहोस्, हामी घाइते यसरी के अरे माइती घरमा म्याटो छाएर बसिरहेछौँ।
उसले क्रेडिट खानको लागि ऊ सिमरा गएर जेन्जीको टोली, त्यो जेन्जीले गरिसकेको काममा ऊ त्यहाँनिर क्रेडिट खान गएको होइन। त्यो त होइन म पनि आएँ भनेर त्यसले होइन म आएँ भनेर देखाउन खोजे हो नि त। उसले त एउटा क्रेडिट खान खोज्यो नि त। उसलाई भनेकै छौँ त हामीले हिजो अस्तिबाट हिजैबाट भने हो हामीले, हजुरहरू हामीलाई यहाँनिर भेट्न आउनै पर्यो, आउनै पर्यो भने हो। अब उहाँहरूबाट न्युज पुगेको छ छैन त्यो कुरा थाहा
त्यो
तपाईँले अघि सिंहदरबार जलेको प्रमाणहरू मसँग छ भन्दै हुनुहुन्थ्यो, कस्तो प्रमाण छ देखाउन सक्नुहुन्छ?
भएन। मसँग फोटो चाहिँ छ भन्न खोजेको हो त्यो।
कसले जलाएको रहेछ त्यसो भए?
कसले जलाएको
जनता जलाएको,
पार्टीका झोलेहरूले
भनेर भने होइन क्या।
नेपालको जनताले जलाएको हो।
पार्टीका झोलेले हो।
पार्टीका झोलेले प्रमाण छ, दिन सक्नुहुन्छ?
हजुर, अब भिडियोमा छ्यापछ्याप्ती छ त, सिसिटिभी हेर्नुहोस्,
सिसिटिभी यति लागेको छ बुढो।
के यो सरकारले भिडियो चाहिँ नपुगेको हो कि देख्दै नदेखेको?
भिडियोमा हेर्नुहोस्। ए त यो बुढी आमाको सरकार पुरै एआई भन्दै बसेछ, यस्तो पनि सरकार हुन्छ यार।
तपाईँहरूले धेरै भिडियोहरू त्यो लाइभ देखाउनु भएको छैन।
प्रमाण छ, पुरा भिडियो छ, पैसा जलेको सिसिटिभी छ सबै।
सिसिटिभी लगाएको त केही कामै भएन नि।
अब तपाईँहरूको माग मुद्दा त अझै अपुरा छन्, तपाईँ हाम्रो जेन्जीहरूको माग मुद्दा अझै अपुरा छन्,
जले सीमा जले, सुन्नु सुन्नु,
हामी के आफ्नो फ्युचर
अझै पुरा हुन सकेको छैन। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ जेनजी?
ठिक छ, भोलिदेखि हजुरहरू पनि क्यामेरा र माइक घरमा छोडेर हामीलाई समर्थन गर्न दिनु न,
सबैजना मिलेर भनौँ, आउनु न।
तपाईँ
तपाईँहरू पनि त जेन्जी हो नि,
आउनु न।
आउनु न।
तपाईँहरू जेन्जी होइन र?
तपाईँहरू पनि जेन्जी भनेर भनिराख्नु भएको छ, आउनुहोस् हामीलाई सब हामी अगाडि।
तपाईँहरू जेन्जी हो कि होइन त्यो भन्नु।
ल ठिक छ त,
पत्रकार महोदयहरू तपाईँहरू जेन्जी हो कि होइन?
उमेर समूहले गर्दा हामी पनि जेन्जी हो।
जेन्जी भनेको के हो?
सुन्नु न एकैछिन ठिक छ, हजुरहरूलाई डर, सुन्नुहोस् न, सुन्नुहोस्,
उमेर समूह त हो जेन्जीको रूप।
हजुर
बोल्नुपर्छ सबैले। अब
तपाईँहरूले बोलेको आवाज कसले पुर्याउने त जनताहरूसँग?
हजुरहरूलाई डर लाग्छ, हजुरहरूलाई डर लाग्छ भने हामी घाइते नै अगाडि बसेर हजुरहरूलाई पछाडि राखेर लिएर जान्छौँ।
होइन, त्यो त बोल्नुपर्छ नि। तपाईँहरू हामी प्रोटेक्सन दिउँला यार, हामी आउला फ्रन्ट लाइनमा।
ल हो,
डराएको होइन सर, हामी जुन रिपोर्टिङको लागि आन्दोलनको वरिपरि बेला पनि
नानी सुन्नु सुन्नु, मेरो कुरा सुन्नु है।
घरमा छोडेर क्यामेरा र माइक घरमा छोडेर हामीलाई समर्थन
एकछिन
अब यो
तपाईँ
गर्न आउनु, त्यो नै
लडाइँ
आन्दोलनमा हुनुहुन्थ्यो होइन?
ठुलो कुरा हुन्छ हजुरहरूको लागि।
पाले पालो पाले पालो बोल्नु सर, पाले
तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो कि नै? तपाईँहरू आन्दोलनमा खिच्न जानुभएको थियो?
थियो
आज दुईजना बस्नुहुन्छ, भोलि तपाईँहरू जानुहुन्छ, अर्को दुईजना आएर बस्छ, अनि 3 दिनै यो फेर्दै बदल्ने समस्याको समाधान हुन्छ
हजुर,
खै न्युजमा हेर्नु त 3 दिन भइसक्यो, 3 दिनको 3 दिनै यहीँ छु म।
विचार विचार ए भगवान्, विचार एउटै छ के विचार।
अस्ति 3 दिनदेखि सबैजना यहीँ छौँ। तपाईँले एकजना दुईजना देख्नु भएको मात्र हो।
अस्ति
सर। मैले सुन्नु न एउटा कुरा यहाँ सुन्नु है, एउटा एकजना पाले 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 पालो जवाब दिनु होइन।
सबजना अब लुगाभित्र, सबजनाको घाउहरू लुगाभित्र छ, ठिक्रिङ्ग मान्छे उम्प्यो, ए यो ठिक रहेछ, यो जेन्जीमा पर्छ त्यही भएर आएको त हो नि।
अरे घाइ देश विकास हुन फेरि घाइते मर्नुपर्छ भने मरौँला
घाइते
अनि अनि
नि,
भने त्यो बैशाखी
अनि यो जेन्जीको
त्यो केही छैन।
देख्नै पर्ने रहेछ।
रगतमा, जेन्जीको यो मृतकको रगतमा टेकेर होइन, शहीदको रगतमा टेकेर यो जुन सरकार बनेछ नि, अनि यो मिराज ढुङ्गाना जेन्जीका अगुवा भन्ने पार्टी खोल्दै हिँडेछन्। ए खोया हो तिमीहरूलाई पार्टी खोल्न यत्रो आन्दोलन गरे हामीले, दिमाग खराब यार, पार्टी खोल्दै हिँडेछन्। सरकारलाई उ गर्नु पर्दैन, चेतावनी दिनु पर्दैन। हिजो 5 दिनमा भ्रष्टाचारी समाउँछु भनेको सरकारले आज यत्रो दिन के हेरेर बसेको छ खोया?
अब तपाईँहरूको सरकारलाई चेतावनी के हुन सर?
हजुर
तपाईँहरूलाई सर जुन सरकारलाई जुन अल्टिमेसन दिनुहुन्छ तपाईँहरूलाई अल्टिमेट, त्यो चाहिँ के हुन्छ तपाईँहरूलाई?
हजुर,
अब सरकारले काम नगरेदेखि अब के गर्नुहुन्छ तपाईँहरू सरकारलाई?
विद्रोहमा आउने, रिभोल्युसनमा आउने हामी।
सुरुमा त पहिलो कुरा संविधान संशोधन गर्नु पर्यो। संविधान किन भन्दाखेरि फेरि भन्ला कि यो संविधानले संशोधन गर्न दिन्न, सांसदहरू चाहिन्छ भनेर। ए भगवान्, यो बुढियामा तपाईँ पनि यो संविधानको थ्रु आउनुभएको होइन, यही आन्दोलनको थ्रु आउनुभएको, याद राख्नु है। अनि अर्को कुरा चाहिँ संविधान संशोधन गरेर भ्रष्टाचारलाई कारवाही गर्ने, प्रत्यक्ष प्रधानमन्त्री प्रत्यक्ष प्रधानमन्त्री लागू गर्ने नियम बनाउने होइन। निर्वाचनमा चाहिँ अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कसरी हुन्छ भन्दा सम्भव छ भन्दाखेरि पहिला निर्वाचन गराउने, सांसद उठाउने होइन, जति पनि क्षेत्रबाट जित्छन्, अनि तीमध्ये फेरि निर्वाचन गराएर एउटा मात्र प्रधानमन्त्रीको लागि सिफारिस गर्ने होइन। जो जो प्रधानमन्त्रीको उसमा जान्छन् उठ्छन् ती यदि प्रधानमन्त्री हारे भने तीको सांसद पद पनि स्वतः खारेज हुने प्रक्रिया गराउने। अनि अर्को कुरा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले निरङ्कुश शासन गर्छ भन्ने सबैको धारणा छ। म अर्को कुरा बुझाइदिन्छु। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने एउटा यस्तो एप बनाउने जसमा भोटिङ एप हुन्छ होइन, भोटिङ एप बनाउने, सबै जनताको त्यहाँ भोटिङ कार्ड राख्ने होइन, भोटर लिस्टको नाम राख्ने, अनि सबै जनताले यदि 50% भन्दा तल त्यसको भोट खस्छ भने त्यो प्रधानमन्त्री, त्यो कार्यकारी प्रधानमन्त्री स्वतः रद्द हुन्छ भनेर संविधानमा लागू गर्ने हो भने यो देश एक वर्षमा बन्छ, म बनाएर देखाउँछु।
सर सुन्नु न, तपाईँहरूले जुन अहिले विद्रोह त गर्नुभयो होइन, अब सरकारले चुनाव पनि गराउँछु सरकारले त भनेको छ, तर चुनाव हुन्छ जस्तो छाटकाट छैन होइन।
हजुर, ए भगवान्, 84को चुनाव 82मा ल्याउने यत्रो आन्दोलन भयो
अब चुनाव सुन्नु न, चुनाव यदि भएन भनेर संसद पुनर्स्थापना भयो भनेदेखि त पुरानै दलहरू
के लाग्छ तपाईँहरूलाई?
केही त के चुनाव
आउलान्, त्यो आइसकेपछि त अब के होला त स्थिति?
ए
तपाईँहरूले एनालाइसिस गर्नु भएको छ?
मैले बुढी यसो मैले बुढी आमालाई एउटा कुरा सम्झाउन चाहने, ए बुढी आमा, हिजो चुनावमा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी उठेको हो कि नै?
यस्तो चुनाव इम्पोसिबल छ ब्रो, ऊ आफै गैर कानुनी।
राष्ट्रको चौथो दल भएको हो कि नै? केही गर्यो? केही गरेन नि। यही संविधानले गर्दा केही गर्न। हिजो 32 सिट ल्याउने माओवादीको नेता प्रचण्ड प्रधानमन्त्री भयो कि नै? यही संविधानको दुरुपयोगले गर्दा त्यो प्रधानमन्त्री भयो। यदि यो संविधान संशोधन भएन भने देश फेरि खाल्डोमा जान्छ, यो म लेखेर दिन्छु। त्यसैले संविधान संशोधन गर्नतिर लाउनु। अनि अर्को कुरा चाहिँ हजुर, अनि अर्को कुरा चाहिँ संविधान संशोधन गरेर अगाडि बढ्नु, यही हो हाम्रो माग। अनि भ्रष्टाचारलाई कारवाही गर्नु, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागू गर्नु। मेरो देश रोइरहेको छ, यो रोइरहेको देशलाई हँसाउने काम हामी सबै नेपालीको याद राख्नु होला। हस्, धन्यवाद।
संविधान संशोधन गर्ने कुराबाट त प्रधानमन्त्री त ब्याक हटिसक्नुभयो त, अब कसले गरिदिन्छ
ए ब्याक हटे, ए तपाईँको बुढियामा तपाईँको ल्याकत छैन भने संविधान संशोधन गर्ने, तपाईँ हट्नुहोस्, पदबाट छोड्नुहोस्।
अरे संविधान संशोधन नभए पनि संविधान बनाएको छ नि यस्तो।
हामी जस्ता, म जस्ता युवा आउँछन्, म आउँछु, म जस्ता युवाहरू सबै आउँछन्, देश बनाउँछन्, तपाईँ हट्नुहोस्।
तपाईँ एउटा कुरा भन्नु त, अहिलेको प्रधानमन्त्रीको उसको धेरै स्पिचहरू मसँग नै छ, उसको कुराले के लाग्छ? त्यो रुपियाँ जस्तो लाग्दैन त्यो प्रधानमन्त्री?
हस्, धन्यवाद।
हजुर हजुर,
अहिलेको प्रधानमन्त्री आफै एकचोटि हामीहरूकै आन्दोलनमा थियो होइन, त्यति बेला के भन्थ्यो,